हजुर।
आउँछ होला हौ।
Hello everyone, good morning. हामी चाहिँ भर्खर उठेकै आमा छोरा हो। के तिमीलाई के चाहियो? हामी चाहिँ भर्खर उठेको, घर आउँदैछु यहाँनिर। अनि अब चाहिँ ए एन्जेलाले चिया पिएको देखेर
ए आलु उसिनिदिएको
ए भाइको खाजा नि, उठ्न साथ खाजा लु लु।
त्यो खुवाइदियो, हातमा हालेर खुवायो खुवायो खुवाएर खुवायो।
अनि अब चाहिँ छोरालाई यो दिने आलु हो, आमाले अघि उसिनिदिनु भएछ। यहाँ बसेर खाऊँ ल। अन्त खै फेस वास नगर्ने? सो साथीहरू किप वाचिङ। टिप एउटा टिप झार्छौ नि। उसको कपाल चाहिँ हेर्नु न कस्तो के त लामो भएर नि पुरा मैला देख्छ क्या उसको फेस चाहिँ कपालले गर्दा। त्यही भएर म बाँधिदिन्छु आजकल। यस्तो छ सेडीहरूले लड्यो भनेको म्या खालि म्या हेर्नु जान्छु भन्छ उसले चाहिँ। उसलाई चाहिँ खाजासाजा दिएर मैले चाहिँ मुखहरू धोएर आएँ हो, फ्रेस भएर। अनि त्यो एकछिन यो छतमा हेर्न आएको, क्युरिङ गरेको हिजोकै पानी हो कि आज लगाएन रहेछ पानी, क्युरिङ भएको छैन नि त। मेरो छोरालाई हेर्नु न, यहाँबाट गाउँ देखाउनु दिएको अरे, बाख्रा हेरिबस्छ उँधो। बाख्रा हेर्ने त लु हिँड जाउँ। पाइपमा पानी जोड्नु पर्ने रहेछ। नानीले चाहिँ साह्रै म्याकी म्या भन्यो, अन्त ल्याएर आएको बाख्रा देखाउनु। बाख्राहरूले चाहिँ घाँस खाइरहेको छ। अन्त पाठाहरू त्यहाँनिर हेरेको हेर्नु न उसले कस्तो हेर्छ पो त। खै म्या
What is this?
आजको ड्युटी हो।
शान्ति नै नपाउने भयो नि, शान्ति नपाउने भयो।
हजुर यहाँनिर चाहिँ तिनजनाले चाहिँ
सुशीलाकै पाउला जस्तो भइसक्यो।
मल भारी लाउनु हुँदैछ। त्यो कालो डोको चाहिँ मेरो, मलाई पनि मलको भारी लगाइदिनु है।
आमै आफूलाई लगाइदियो बल्ल बल्ल
म चाहिँ यहाँ भिडियो गर्दैछु नि त साथीहरू, त्यही भनेर भारी नानालाई लाउनु लगाएको हो। डोकोले नपुगेर हेरिहाल्नु, कोहीले बोरामा अप्ठ्यारो हुन्छ त्यो बोरामा।
तेरो गिटी
साथीहरू हामी चाहिँ मलको भारी लाउँदैछौँ। म एउटै मात्रै रहेछ कोदालो, त्यही भनेर मैले लाउँदैछु अहिले चाहिँ। अनि यो मल चाहिँ एकदमै हलुका रहेछ क्या, घाम लागेर बेसी। दुईजना त पुगेछ तल बारीमा। त्यही हो है हाम्रो बारी चाहिँ। हावाले नै शीतल भइरहेको छ क्या साथीहरू। हेर्नु न ढुङ्गा चिप्ली गयो भने गयो,
कतिबाट झर्नु म?
बिस्तारै आउने चिप्लिन्छ यहाँ त। मेरो पो गम्बुट छ, त्यही भएर गम्बुट लाउनुपर्छ क्या साथीहरू। ए गम्बुटले कति सेभ हुन्छ।
म त उताबाट झर्छु, यताबाट झर्दिनँ अहिले भए त।
जुत्ता लगायो भने म पनि यस्तै हुन्छु क्या। गम्बुटमा चाहिँ नि यस्तो ग्रिप हुन्छ क्या, यस्तोमा कस्तो मजाले टक टक अड्किन्छ क्या ढुङ्गाहरू नि, त्यो ग्रिप भएर नि कस्तो दामी चाहिँ हावा के त बारीतिर चाहिँ।
यहाँ नि घाँसहरू
हेर्नु न हरियो घाँसपात पलाइसकेछ यहाँ, हेर्नु न। यो त अस्ति मैले भिडियोमा पनि देखाएको थिएँ त्यो जग्गा त। एलेक्सलाई हतार भइसक्यो जानु। साथीहरू मैले चाहिँ यहाँ मल घोप्टाएँ हो, नानालाई अघि त्यहाँ घोप्टाउनु भएछ। अन्त अहिले चाहिँ आइपुगेँ। ओह नाना आउनु हुँदैछ, अब यहाँ घोप्टाउनु हुन्छ होला। अलिक बाक्लो लाउँछ नि त हामी चाहिँ, बाक्लो नघोप्टाउने।
हुँदैन यसपालि आपाले नलाउनु भन्दैछ मलाई, कराएको सब गएको मल छ अरे यहाँ।
ए हाम्रो चाहिँ यो तिनवटा है, माथि छ एउटा यत्रो बढ्यो, अन्त यो एउटा बारी, अन्त यो तिनवटा बारी, यति नै हो हाम्रो बारी भनेको साथीहरू, के गर्नु छैन। यहाँनिर हाम्रो बारी छ, यो बाजीहरूको भइहाल्यो, दाजुहरूको, तल जलढका खोला हो, अन्त त्यो पारी भुटान। अन्त साथीहरू हामी चाहिँ घरबाट आउँदा चाहिँ यो मल बोकेर आयौँ हो। अब जाँदाखेरि चाहिँ फेरि के बोक्नु पर्ने छ म देखाउँछु है हजुरहरूलाई। हाम्रो चाहिँ नि एक तिर दुई निशान भन्छ नि, त्यही हो क्या साथीहरू।
हामी यस्तै त हो सोल्टी।
आउँदा के भन्छ मल, जाँदाखेरि दाउरै।
हामीलाई चाहिँ यस्तो नसोच्नु कि हामी काम गर्दैन, हामी पुरा कामकारी छौँ नि। हामीलाई खाएको मात्रै होइन, काम गरेको पनि देख्नु होला गाई।
अन्त मेरो चाहिँ भारी यहाँ पुग्दैन, म माथि लाउँछु ल, म माथि लाउँछु पहिलाको जग्गामा। यहाँनिर चाहिँ दुईजनाको मात्रै भारी पुग्ने रहेछ नि त, त्यही भनेर म चाहिँ अलिक माथि गएको। अहिले चाहिँ दाउरा पनि पुरै हलुका छ नि त, त्यही भनेर इजिली बोक्नु सक्छ। अस्ति त ननस्टप पानी परेकोले बोक्नै सक्थेन हो, अहिले त सजिलै छ। दुईजनाको तल भारी पुग्न आँट्यो हो। म चाहिँ अब यो दाउरा लान्छु। दाउरा चाहिँ छ कि साथीहरू, तर जग्गा जग्गामा क्या। यहाँ हेरिहाल्नु है, के बिजोग हो त्यो चाहिँ।
हिँड्नु न हिँड्नु, त्यो फ्यालिदिनु बाकल।
अब यसरी बोक्छु अब चाहिँ।
ऊ पर दाजुले चाहिँ दिनुभयो कि डोको, अन्त लानै पर्ने अरे त्यो बाकल पनि। हे भगवान्, तिनवटा चाहिँ हेर्नु न पछ्याएर आयो फेरि हामीलाई, एउटा चाहिँ कहाँ गएको नि। सो साथीहरू यस्तै छ हाम्रो लाइफ। साथीहरू यस्तो तिर्खा लाग्यो कि एक भारी मल बोक्दै पानी पिउन आँटेँ कि म चाहिँ,
छोराले पनि त्यति नै खान आँटेको छ एक बजाले। हेर्नु छोरालाई टमाटर फल्दैछ, देख्यो फलेको टमाटर
बल्ल शान्ति भयो।
दुई झुप्पा फल्यो, टमाटर फल्दैछ, पानी लगाइदिएको।
छोराको काम हेर्ने यहाँ बोजू र नाति चाहिँ। खै आमा, तिम्रो आमा खै?
मम्मी खै आमामामामा,
खै मामा हुनुहुन्न? मैला भइरहेको छ हेर त, एकैछिनमा सफा गर्छु। सर्दी लागेर, सर्दी लागिरहेको छ कि त्यही भएर नाकमै पाप्रा हेरिहाल्नु उसको चाहिँ।
ए अब त हिँड्ने भएन, आउनु सक्दैन, सफा हुँदैन यो पाप्रा त त्यतिकै भइरहेछ।
बोजू नाति बस्दै गर्नु, हामी चाहिँ गएको। बाई बाई नानु,
बाई गरिदिनु, बाई मम्मी।
बाई। साथीहरू अहिले भने चाहिँ हामी यहाँ हाम्रो घरको ठ्याक्क अपोजिटको छतमा छु हो। यहाँ चाहिँ के काम हुँदैछ देखाउँछु है, हेर्नु होला है।
भाइ त यो सिमेन्टको भक्कम
यहाँनिर चाहिँ टक्कसँगले के भन्छ गिटी बालुवा मिक्स गरेर, गिटी होइन बजरी बालुवा सिमेन्ट मिक्स गरेर मसला बनाउँदैछ हो। अन्त भाइले चाहिँ यहाँनिरै होममेड ब्रिक्स बनाउँदैछ हो। यो चाहिँ इँटा घरमै बनाएको, यसरी ब्लक्स वुड ब्लक्स बनाएर हो, यसरी काठको बक्स बनाएर चाहिँ भाइले चाहिँ इँटा बनाउँदैछ। यसलाई चाहिँ भन्छ होममेड ब्रिक्स हो। सो साथीहरू अब रोड टाढो छ हो, अन्त त्यहाँबाट गाडीबाट अनलोड गर्दा यहाँ फेरि क्यारिङ गर्दा धेरै अब झमेला क्या, त्यही भनेर बरु घरमै बनाउँदैछ यसले। अब कति त मगाउनु पर्छ आधी उधी त। साथीहरू यस्तै छ हाम्रो गाउँठाउँमा चाहिँ, यसरी हामी काम चलाउ गर्दैछु हो।
नाति होइन नाति, नानी होइन नानी।
हजुर खै बाई। ओइ मामा के भयो? आउनुहोस्
आउने अरे
आउनुहोस् आउनुहोस्, बाई बाई बाई।
उता दाजुहरू दाजु अर्को दाजु यहाँको आउन आँटेको कुकुर।
अहिले चाहिँ पानी पिउनको लागि हामी चाहिँ एकछिन रेस्ट गरेको थियौँ। अब चाहिँ फेरि जाने मल बोक्ने, अनि आउँदाखेरि दाउरा बोक्नु पर्ने हो। ए यिनीहरू काम गरि नै रहेको छ हो। अब आजदेखि ब्रिक्स बनाउने स्टार्ट गरेको छ, कहिलेसम्म लाग्छ अब कहिले पो सक्ने हो, काम त सुरु मात्रै भएको है साथीहरू। लुङदर यो चाहिँ हाम्रो लामाहरूको चाहिँ एकदम मेन हो क्या यो लुङदर भन्ने चाहिँ। सो मलाई पनि यस्तो लुङदर लगाएको चाहिँ साह्रै मनपर्छ हौ।
आमा ऊ आमा,
कस्तो पिस देखेको हेर्नु न यो लुङदर यसरी हल्लिरहेको।
यो त 50 रुपियाँ छाप त ऊ त्यो लेखेको हुँदैन 500को होला।
के छ अम्बो, 500को हो यो लुङदर?
त्यहाँ लेखेको चाहिँ ए 50 रुपियाँ। ए कति छाप छ यहाँनिर?
ए ए लु छाप हेरिबस्ने कि जाने?
अन्त घेरा घेरा
जानु सुत्न।
के हो?
ए तार तार ल जाउँ जाउँ जाउँ। यो चाहिँ अहिले हामीले ओसारेको। अनि
क्या शीतल हौ साँच्ची नै।
कस्तो शीतल छ नि, काम गरेको नि फिलै नहुने क्या। यहाँनिर फेरि ऊ आमाले छोरीलाई लगाइदिइरहनु भएको छ, छोरीलाई भयो हौ जाउँ।
अनि छोरी लाउनु कि लाउनु भन्छ। कहाँबाट लियो नि दाजुले
आमा कहिले यसको चाहिँ यत्रो बल आयो फेरि?
नि? कहाँबाट चाहिँ लियो दाजुले एउटा यो बोट चाहिँ?
3 बजिसक्यो दिदी बहिनीको गन्थन गर्दा गर्दै काम गर्दा गर्दै। मेरो त दाउराको भारी पनि कम्ती नै होला।
ल हो ल, बोक्नु सक्न यो। यो लगाइदिने दिदी यो
अँ बहिनी लु भयो, तानिदिउँ।
आउँछ होला हौ। ऊ पारीबाट यस्तो
पहिला यो सिजनमा हामीले भुटानबाट दाउरा ल्याउँथ्यौँ क्या साथीहरू, कति बोक्नु पर्थ्यो त्यति बेला त दाउरा दिनमा कहाँ खोजेर फेरि 1 घन्टा चाहिँ जानु मात्रै लाग्थ्यो, झर्नु 1 घन्टा लाग्थ्यो नि,
यस्तो हल्का हुँदा त हुन्छ नि, काट्दैकै मुनि पुग्नु पर्छ। एक घन्टा बढी।
जानु 1 घन्टा झर्नु त 1.5 घन्टै लाग्थ्यो होला। त्यस्तो बाटो क्या बिग्रेको, ओह्रालो झर्दा ढुङ्गाहरू पल्टेर हो। अन्त कत्रो कत्रो भारी ल्याउँथ्यौँ सानोमा। अहिले त धेरै सुख छ माइततिर नि।
फेरि टर्न लगाएर बढी दाउरा हो नि त फेरि। अहिले ग्यासले गर्दा
ग्यासले गर्दा है दाउरै बोक्नु छोड्यो।
अनि पहिला अनि ग्यास हुन्थ्यो कि अहिले साँच्ची नै ग्यासले गर्दा मान्छेहरू सबै अल्छी भए।
ठिकै छ, यतिको डेभलप त हुनै पऱ्यो नि त अब गाउँ बिस्तारै। यो चाहिँ माम माम भन्नुहोस् त फेरि, माम भन्नुहोस् न।
कसले घोप्टायो नानी यो पानी?
यो कसले घोप्टायो?
कसले?
कसले घोप्टाउनु भयो?
ला भन न।
कसले? मैला।
नानी त।
दामी भएको छ कि एकदम चिकन। दामी भएको छ साथीहरू। कोही कोही बेला सम्झेको बेला लाउँछु हो, बिर्सी त हाल्छु म लाउने। यहाँ न हात पनि भाँडा माझेकोले कालै भएछ हौ। कस्तो रातो देखिरहेको छ कि यो वालको ब्याकग्राउन्डले। यस्तो गऱ्यो भने फेरि माथिको लाइट आउँछ हो, त्यही भनेर यस्तो गरिरहेको छु। सो साथीहरू, खानासाना पनि खाइयो, अब चाहिँ म पनि सुत्ने हो। छोरा कहाँ छ अत्तो पत्तो छैन मलाई चाहिँ। खाना खाएर आएर यहाँ कहिलेदेखि वेट गरिरहेको छु नानीको हो, ड्रेस चेन्ज गराएर चाहिँ सुताउँ भनेर। नानी कता लग्यो लग्यो बहिनीले हो, वेट गरिरहेको छु। सो नानी आएपछि चाहिँ उसलाई ड्रेस चेन्ज गराएर फिडिङ गराउँदै सुताउनुपर्छ है साथीहरू। सो यो झरेको न। मैले चाहिँ हिजो पनि एन्डिङ गर्नै पाइनँ भिडियोमा, किनभने हिजो अलिकति आफूलाई पनि ठिक लागेन, बेबी पनि अलिकति हेल्थ उसको ठिक थिएन नि त बाबुको नि। सो त्यही भनेर मैले हिजो एन्डिङ भिडियो पनि बनाइनँ हो। राम्रै मान्छे अचानक अब सर्दी ज्वरो आयो नि त, सो त्यही भनेर हिजोको चाहिँ एन्डिङ गर्नु पाएको थिइनँ। सो आजको लागि चाहिँ मेरो यति नै भिडियो हो। आज हामीले के के काम गऱ्यौँ भन्दा मल बोक्यौँ, दाउरा बोक्यौँ हो, सबै बोकिसक्यौँ। अब अदुवा बारीलाई मात्रै मल बोक्नु छ हो। अनि भोलि चाहिँ हामी मकै छर्ने है। सो साथीहरू, मेरो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु हो। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने don't forget to do like, share and subscribe to my channel.